स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गर्दैछौँ डाक्टर केसीको 15औं पटकको आमरण अनसन, त्यसलाई सरकारले गरिरहेको व्यवस्था अनि चिकित्सकहरूको आन्दोलनका कारण सिर्जना भइरहेको आम नागरिकमा त्रासको सिर्जना भइरहेको छ कि स्वास्थ्य सेवाबाट नै वञ्चित हुनु त पर्ने होइन भन्ने एक किसिमको त्रास पैदा भइरहेको छ। यो त्रासका बीचमा एकातिर डाक्टरहरू नै सडकमा उत्रिएर प्रदर्शन गर्नुपर्ने परिस्थिति बनिरहेको छ, अर्कातिर सरकारले डाक्टर केसीका मागलाई सम्बोधन गर्ने वा वार्ता गर्ने आरम्भ समेत गरिरहेको छैन। यो परिस्थितिले कतै दुर्घटना त निम्त्याउँदैन भन्ने एक किसिमको खतरा देखिरहेको छ। यसैका विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि मानवाधिकारवादी चरण प्रसाई हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। त्यसै गरी डाक्टर लोचन कार्की जो चिकित्सक सङ्घका महासचिव हुनुहुन्छ, दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
नमस्ते।
धन्यवाद।
डाक्टर कार्कीबाटै सुरु गरौँ।
हजुर,
डाक्टर केसीले एकातिर आमरण अनसन गरिराख्नु भएको छ 15औं पटकसम्म। उहाँको अनसनका सन्दर्भलाई लिएर सुरुवातदेखि अहिलेसम्म एउटा पक्षले सपोर्ट गर्ने, अर्को पक्षले आलोचना गर्ने, तर विगतमा भन्दा त्यो सपोर्ट गर्नेको समूह चाहिँ अलिकति विस्तारित भएको जस्तो देखिन्छ। अर्कातिर डाक्टरहरूले सेवा नै ठप्प पार्ने भनेर चेतावनी दिइरहेको अवस्था छ। हिजो त तपाईँहरूले पत्रकार सम्मेलन गरेर तपाईँ आफै भन्दै हुनुहुन्थ्यो, यो एकातिर आन्दोलन गर्ने एउटा स्वाभाविक पार्ट होला, अर्कातिर नागरिकहरूलाई स्वास्थ्य सेवाबाटै वञ्चित हुने गरी ठप्प पार्ने चेतावनी दिइराख्नु भएको छ नि, यो डाक्टरको पेसासँग मर्यादासँग सम्बन्धित चिज हो वा तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ?
सबैभन्दा पहिले कुरा त नेपाल मेडिकल एसोसिएसनले गरेको आन्दोलनमा कहिले पनि हामीले बिरामीलाई अप्ठ्यारो नपार्ने खालको आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। जस्तै सबैभन्दा पहिले हामीले प्राइम मिनिस्टरलाई भेटिसकेपछि उहाँलाई हामीले 72 घन्टाको अल्टिमेटम दिएर कि चाँडोभन्दा चाँडो अब डाक्टर गोविन्द केसी जुन सत्याग्रहमा बस्नुभएको छ यसलाई टुङ्ग्याउँ भन्ने खालको कुराहरू हामीले लगाएका थियौँ र हामीले कालोपट्टि बाँधेरै निरन्तर आफ्नो पेसेन्ट्सहरूको सर्भिस डेलिभरीमा हामीले काहीँ पनि चुकेनौँ। त्यस पछाडि 72 घन्टा बितिसक्दाखेरि पनि गभर्मेन्टले जुन एउटा ठोस कदम चाल्नुपर्ने, निकास दिनुपर्ने हो, त्यतातिर सिरियसनेस नभइसकेपछि हामीले 1 घन्टा धरनाको कार्यक्रमहरू सुरु गरेका छौँ। अहिले हामी 1 घन्टा धरना दिएर काम गरि नै रहेछौँ। त्यसले गर्दाखेरि बिरामीलाई असर नपर्ने गरिकन हामी त्यो कुरामा सचेत छौँ। हामीले के बुझ्नुपर्छ भने डक्टर पनि एउटा नागरिक हो, ऊ पनि बिरामी हुनसक्छ र ऊ बिरामी हुँदाखेरि उसले पनि अर्को डक्टरलाई देखाउनु, उसको पनि परिवार छ, परिवारमा अरू मान्छेहरू पनि बिरामी हुनसक्छ। त्यस कारणले गर्दाखेरि डक्टरभन्दा पहिले हामी एउटा यो देशको नागरिक हौँ, मान्छे नै हो, बिरामी हामी पनि पर्न सक्छौँ, हाम्रो परिवारका मान्छे पनि पर्न सक्छौँ। त्यस कारणले हामीले बिरामीहरूलाई असर नगर्ने गरिकन नै कार्यक्रमहरू अहिलेसम्म दिइरहेछौँ। तर सँगसँगै
अनि डाक्टर केसीले उठाएको कुरामा चाहिँ मेडिकल कलेजको 100% समर्थन हो?
नेपाल मेडिकल एसोसिएसनले आज हेर्नुहोस्, हामी 15औं पटकको 15औं दिनमा बसिरहेछौँ होइन, र 15औं अनसन बसिराख्दाखेरि अगाडिको तपाईँले हेर्नुभयो भने लगभग 12वटा जति अनसनमा नेपाल मेडिकल एसोसिएसनले आफै नेपाल सरकारसँग सम्झौतामा सिग्नेचर गरेको छ। त्यस पछाडि 2-3वटा पछिको आन्दोलनहरूमा हामीले मध्यस्थकर्ताको भूमिका खेलेका छौँ र एज अ मध्यस्थकर्ता सिग्नेचर गरेका छौँ। र अघिल्लो गरेका आन्दोलनहरूमा जस्तै जुन चिकित्सा शिक्षासँग रिलेटेड छ, नेपाली जनताको स्वास्थ्य क्षेत्रसँग रिलेटेड छ, ती सबै चिजमा हाम्रो समर्थन छ। र जुन हाम्रो चिकित्सा क्षेत्रभन्दा बाहिरका कुराहरूमा हाम्रो कहिले पनि समर्थन छैन, हामीले स्पष्ट रूपमा बोलेका थियौँ। जस्तै जुन बेलामा एकपल्ट लोकमानको कुरा गर्नुभयो, पछि गोपाल पराजुलीको कुराहरू भयो, प्रधान न्यायाधीशको कुरा भयो, जस्तो जुन चिज चिकित्सा क्षेत्रभन्दा बाहिर हाम्रो दायराभन्दा बाहिर छ, त्यो दायराभन्दा बाहिर हामीले बोल्न चाहेनौँ, किनभने त्यो हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन।
लोकमानको राजीनामाको कुरा गर्नुभयो, प्रधान न्यायाधीशको,
तर जब स्वास्थ्य क्षेत्रको कुरा आउँछ, चिकित्सा शिक्षाको कुराहरू आउँछ, त्यसमा नेपाल मेडिकल एसोसिएसन वास्तवमा भन्यो भने गोविन्द केसी डाक्टर साहब बस्नुभन्दा अगाडिदेखिकै मुद्दाहरू हुन्। र तपाईँले त्यो हामीले सरकारसँग गरेका दस्तावेजहरू पल्टाएर हेर्ने हो भने पटक पटक हामीले सिग्नेचरहरू गरेका छौँ र हामीसँग पनि त्यो दस्तावेजहरू हाम्रो कार्यालयमा छ र त्यो नेपाल मेडिकल एसोसिएसनले स्वामित्व ग्रहण गरेको
खालि कार्यान्वयन नहुँदाखेरि अगुवाई चाहिँ डाक्टर केसीले गरिराख्नु भएको छ।
डाक्टर केसीले अगुवाई गरिरहनु भएको छ, हामीले पनि फलोअप गरिरहेका छौँ। र के भन्छ, यसपालि चाहिँ के भयो भनेदेखि जुन विधेयक आउनुपर्ने थियो त्यो विधेयकलाई तोडमटोड गरिसकेपछि डाक्टर केसी बस्नुभयो र त्यसमा हाम्रो समर्थन किन हो भनेदेखि एउटा सबैभन्दा पहिले त म के क्लियर यहाँ गर्न चाहन्छु भनेदेखि मान्छेले मिडियामा होस्, पत्र पत्रिकामा या अरू साधारण मान्छेहरूले कुरा गरेको मैले सुन्दाखेरि के भनेको सुन्छु भनेदेखि डाक्टर गोविन्द केसीले यहाँ मेडिकल कलेज खोल्न पाउनुपर्छ नपाउनुपर्छ भन्ने एउटा व्यक्तिले भन्ने होइन भन्ने खालका कुराहरू जुन अथवा सरकार पक्षबाट पनि एकजना व्यक्तिले भनेर यो चिज हुँदैन भन्ने कुरामा हामीले के बुझ्नु जरुरी छ भने त्यो डाक्टर गोविन्द केसीले भनेको कुरा होइन। डाक्टर गोविन्द केसीले आज 15 दिन 15 पटक अनसन आउँदाखेरि उहाँको तपाईँले भित्तामा टाँसिएका मागहरू हेर्नुभयो भने अथवा उहाँले गर्नुभएको सम्झौताहरू हेर्नुभयो भने उहाँले मेडिकल कलेज कति खोलिनुपर्छ, कहाँ खोलिनुपर्छ, कस्तो खालको हुनुपर्छ भन्ने कुराहरू माग्नु भएको छैन। उहाँले चिकित्सा शिक्षामा सुधार हुनुपर्छ, क्वालिटी मेडिकल एजुकेसन्सहरू हुनुपर्छ, जनताका छोराछोरी गरिबले पनि मेडिकल एजुकेसनमा पहुँच पाउनुपर्छ, गाउँ दूर दराजमा बसेका नेपाली जनताले पनि स्वास्थ्य सुविधा पाउनुपर्छ भन्ने खालको उहाँको सोचाइ हो। त्यस पछाडि के भयो भने तत्कालीन प्राइम मिनिस्टर सुशील कोइरालाको पालामा एउटा शक्तिशाली कार्यदल बन्यो, जसमा तपाईँले डाक्टर माथेमा त्यसको संयोजक हुनुभयो भने पूर्व भिसी केयु काठमाडौँ युनिभर्सिटीको सुरेश राज शर्मा, त्यस पछाडि आएर पाटनको पहिले पूर्व भिसी डाक्टर अर्जुन कार्की, होइन, अब डाक्टर भगवान कोइराला, पूर्व डिन टियुका डाक्टर मदन उपाध्याय, अब स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर लोहनी, अनि शिक्षा मन्त्रालयको सहसचिव, यसरी तपाईँको के भयो भने एउटा दह्रो टिम बन्यो र त्यो टिमले टाइम लगाएर देश विदेशका सिस्टम्सहरू हेरेर, नेपालको पनि सिस्टम्सहरू हेरेर, हाम्रो देशको भूगोल, हाम्रो देशको जनसङ्ख्या हेरेर दिएको प्रतिवेदन हो त्यो।
अर्जुन कार्की,
र त्यो प्रतिवेदनलाई एउटा विधेयकको रूपमा त्यो बेला अहिलेकै राष्ट्रपतिको ज्यूबाट त्यसलाई त्यो अध्यादेशको मार्फत त्यसलाई लिएर आइयो र त्यो अध्यादेशलाई लिएर आएर सदनमा लाँदै गर्दाखेरि बिचैमा होइन कोही पनि विज्ञ नभइकन एउटा मन्त्री परिषद जो विज्ञ त होइन यो स्वास्थ्य क्षेत्रको, उहाँहरूले त्यसमा तोडमटोड गरिसकेपछि डाक्टर केसी अनसन बस्न बाध्य हुनुभयो। अब हामीले के बुझ्नु पर्यो भनेदेखि त्यो कुनै पनि विधेयक अथवा कुनै पनि एउटा विज्ञ टोलीले दिएको प्रतिवेदनलाई तोडमटोड गर्नु छ भने त अर्को कि त विज्ञ टोली त त्यो पनि जस्तै मैले एउटा बिरामी हेरिरहेको छु र त्यो बिरामीको बारेमा जाँच्नु छ, सेकेन्ड ओपिनियन लिनु छ भने त कि त तपाईँले म सरको या त मभन्दा बेटर मान्छेलाई सोध्नुहुन्छ भनेपछि या त त्यो विज्ञ सरको तपाईँले एउटा विज्ञ टोली बनाउनु पर्यो, या त्योभन्दा माथिको विज्ञ टोली बनाउनु पर्यो, या त्यही विज्ञ टोलीलाई बोलाएर अब समय अनुसार भनौँ 3 वर्ष अगाडिको प्रतिवेदन आज 3 वर्षपछि आइसकेको चाहिँ के कति परिमार्जन गर्न सकिन्छ भनेर सरसल्लाह गरेर उहाँहरूकै कलमबाट काटिएको भएदेखि सायद त्यो मान्य हुन्थ्यो होला।
अर्को विज्ञ टोली चाहियो,
तर आफै बसेर आफूलाई सुविधा हुने गरिकन आफूलाई कुन कुन विधेयक के भन्छ बुँदा र मागले आफूलाई अप्ठ्यारो पर्छ त्यो चिज काटिँदै लिएर आउँदाखेरि त्यो स्वाभाविक रूपमा नेपाल मेडिकल एसोसिएसनलाई पनि चित्त बुझेको छैन र यो मागमा हामी पूर्ण रूपमा समर्थनमा छौँ।
समर्थन गर्दै हुनुहुन्छ। चरण प्रसाईज्यू, मैले हाम्रो अहिले चिन्ताको विषय के छ भने एकातिर डाक्टर केसी 15औं दिनको अनसनमा हुनुहुन्छ। अनसनको 15औं दिन भनेको अहिले त सामान्य लागिरहेको छ, किनभने नन्दप्रसाद अनसनमै निधन भयो, गङ्गामाया पनि लामो समय अनसनमा हुनुहुन्छ, अनि त्यस्ता अनसनहरू अन्य क्षेत्रमा पनि अलिअलि अनसन भएर झन् डाक्टर केसीको त 24औं दिनसम्म पुगेका उदाहरण छन्, होइन? त्यसैले हामीलाई सामान्य लाग्यो होला, तर अनसन 15औं दिन भनेको त्यो आफैमा धेरै ठुलो आन्दोलन हो, होइन? यो आन्दोलनको क्रममा एकातिर डाक्टर केसीको जीवनसँग सम्बन्धित प्रश्नहरू छन्, अर्कातिर फेरि मेडिकल एसोसिएसनले पनि भनिराखेको छ डाक्टरहरू त आफआफ्ना ठाउँमा धरना बसेर 1 घन्टा धरना बसेर विरोध सुरु गरिसकेका छन्। विगतमा जस्तै फेरि सेवा ठप्प पारेर इमर्जेन्सी मात्रैमा भर पर्नुपर्ने स्थिति आयो भने त स्वास्थ्य सेवा प्रभावित हुन्छ। त्यो मानवाधिकारसँग जोडिएको पाटो हो। यसले तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यो कुरालाई तपाईँले जो बडो गम्भीर कुरा उठाउनु भएको छ। एकातिर डाक्टर केसीको यो स्वास्थ्य शिक्षादेखि लिएर स्वास्थ्य उपचारको कुराहरू आम नागरिकसँग पुग्नुपर्छ। हरेक नागरिक, त्यो धनाढ्य मात्रै होइन, हरेक नागरिकमा चाहिँ यसको पहुँच त्यो शिक्षामा होस् अथवा त्यो सेवामा होस् त्यो पुग्नुपर्छ भनेको यो भन्ने यो अभियान जुन थाल्नुभएको छ र उहाँले 15औं पटक 15 दिनको 15 पटकको 15 दिनको अनसन हो, बस्न बाध्य हुनुपर्ने एउटा स्थिति छ भने अर्कोतिर आम नागरिकहरूले चाहिँ फेरि तपाईँको सेवाबाट वञ्चित हुने हो कि, किनभने सरकारले यही रवैया जसरी देखाइरहेको छ अथवा जसरी उसले रेस्पोन्स गरिरहेको छैन, रेस्पोन्स जति ढिलो गर्यो आम नागरिकले उति नै दुःख पाउने हुन् कि भन्ने पनि लागिरहेको छ। किन भन्नुहुन्छ भने विगतमा पनि यो उसमा स्वास्थ्य क्षेत्रमा भन्नुहोस् अथवा हस्पिटलतिर डाक्टरहरूले गोविन्द केसीको अनसनकै क्रममा आम हडताल पनि गर्नुभयो। यो इमर्जेन्सी सेवा बाहेक अरू सबै ओपिडी लगायत सबै सेवाहरू ठप्प पनि गर्नुभयो। त्यो ठप्प गर्नुको मतलब के हो भने आम नागरिकले चाहिँ एउटा स्वास्थ्य उपचार सेवाबाट वञ्चित हुनु हो र स्वास्थ्य उपचार नपाइकन मान्छेको ज्यान जानु भनेको चाहिँ यो पनि अर्को मानव अधिकारको हनन हो। यो स्वास्थ्य उपचार पाउनुपर्ने जुन मानव हरेक व्यक्तिको नैसर्गिक अधिकार त्यो पनि हनन हो।
नैसर्गिक अधिकार हो त्यो त, आधारभूत अधिकारकै रूपमा राखिएको छ, मौलिक हकको रूपमा।
त्यो कारणले गर्दाखेरि म यहाँ के देखिरहेको छु भने यस्तो कुराहरूमा सरकारले विलम्ब गर्नु हुँदैन।
होइन। एउटा कुरा के छ भने उहाँको मागहरू जुन पहिलादेखि 15-15 पटक अनसन बस्नुपर्ने स्थिति किन आयो भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्ने अवस्था छ। एउटा कुरा के छ भने हामीले विगतको सरकारको एउटा मानसिकताहरू हामीले हेर्दै गयौँ, अध्ययन गर्दै गयौँ भने तत्कालको निम्ति, तत्काल समाधानको निम्ति केही उपायहरू खोज्ने, त्यो सहमति गर्ने र सहमति भइसकेपछि अनि त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ उदासीन हुने अथवा नगर्ने अथवा त्यसलाई फेरि उल्टाएर फेरि त्यो जसले त्यत्रो आन्दोलन गरेर एउटा सहमतिमा अथवा सरकारसँग एउटा जुन एउटा सहमति गरेको थियो त्यो कुराहरू उल्टिँदाखेरि स्वाभाविक रूपमा एउटा मानिसमा फेरि आक्रोश आउनु, त्यो सत्याग्रहीलाई फेरि एउटा ठेस पुग्नु त्यो स्वाभाविकै हुन्छ। त्यो कारणले म यहाँ के देखिरहेको छु भन्नुहुन्छ भने सरकारले आफ्नो काम सरकार भएरै गर्नुपर्छ, हेर्नुहोस्, पार्लियामेन्टको आफ्नो काम पार्लियामेन्ट भएरै गर्नुपर्छ र एउटा आम नागरिकलाई दिनुपर्ने जुन सेवाको कुराहरू हो, चिकित्सा क्षेत्रमा लाग्नुभएका जति पनि हाम्रो चिकित्सक वर्गहरू हुनुहुन्छ अथवा नेपाल मेडिकल एसोसिएसनलाई नै म अनुरोध गर्न चाहन्छु, आम नागरिकलाई चाहिँ तपाईँको बाधा पुग्ने कामहरू अथवा सेवा जुन स्वास्थ्य सेवाबाट वञ्चित हुने कामहरू जुन हो त्यो गर्न चाहिँ यहाँहरूले नगरिदिनुहोस्। यो त्यसको हामी हार्दिक रूपमा अपिल पनि अहिले पनि गर्दैछु, विगतमा पनि हामीले गर्दै आएका हौँ।
अब अहिले चाहिँ तपाईँहरू जो मानवाधिकारवादीहरूको नागरिक समाजको एक प्रकारको कुनै बेला सशक्त उपस्थिति थियो, आन्दोलन गर्दाखेरि पनि अगुवाई गर्ने अनि त्यति बेला त निरङ्कुशता विरुद्ध पनि उभिने त त्यो तहको थियो। अहिले डाक्टर केसीको 15औं पटकको अनसनको पनि 15औं दिन, तपाईँले भनिहाल्नुभयो कि सरकारले रेस्पोन्स गरिराखेको छैन। मेडिकल एसोसिएसनले त गएर प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने मात्रै होइन, उता आन्दोलनकारीकै रूपमा गएर अल्टिमेटम दिएरै निस्क्यो। तपाईँहरूले चाहिँ त्यस्ता खालका भूमिका निर्वाह गरे जस्तो देखिएन। त्यो आवश्यकता नभएको हो कि तपाईँहरूको ल्याकत नभएको हो कि के भएको यो चाहिँ?
तपाईँले यो जुन कुरा उठाउनु भएको छ स्वाभाविकै रूपमा आम नागरिकलाई पनि यो प्रश्न उठेको होला, तपाईँले जुन प्रश्न उठाउनु भएको छ। तर रमेशजी, म एउटा कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भने जस्तै आफ्नो आफ्नो क्षेत्रमा भन्नुहोस् न, जस्तै अब गोविन्द केसी र मेडिकल एसोसिएसनले जुन एउटा पहल गर्नुभएको छ त्यो उहाँहरूको त्यो विज्ञताको क्षेत्र हो होइन, त्यसमा चाहिँ उहाँको विशेष दक्षता हुन्छ, त्यहाँ के कस्तो कमी कमजोरीहरू छन्, के कस्तो किसिमको त्यहाँ सुधारहरूको आवश्यकता छ र यो राष्ट्रले चाहिँ के गर्नुपर्छ त सरकारले के गर्नुपर्छ।
यो त तपाईँले भनेको कुरा चाहिँ चिकित्सा शिक्षा विधेयक जो अध्यादेशबाट फेरिएका कुराहरू छन् त्यो कुरा मेडिकल एसोसिएसनले जति तपाईँहरूले बुझ्नुहुन्न, त्यता चासो राख्यो भने स्वाभाविक पनि देखिँदैन। तर यहाँ त मानवीयताको कुरा छ, मानिसको जीवनसँग सम्बन्धित कुरा छ र मानवाधिकारको कुरा पनि आउँछ, सँगै जोडिएर आइहाल्छ। यो विषयमा तपाईँहरूको चासो अथवा क्रियाशीलता नपुगेको होइन?
नपुगेको होइन। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने यही बिचमा गङ्गामाया अधिकारीको जुन आमरण अनसन हिजो उहाँले 45औँ दिनमा त्यो अनसन त्यही पनि 10 दिनको निम्ति मात्रै स्थगित गर्नुभएको छ। सरकारको अवस्था के छ भन्नुहुन्छ भने उसले गरेको प्रतिबद्धताहरू पुरा गर्छ भन्ने कुरा आम नागरिकलाई पनि छैन र जसले माग राख्नुभएको छ र त्यो पुरा गर्दाखेरि पनि त्यो फेरि सरकारले चाहिँ त्यो पुरा गर्छ भन्ने एउटा विश्वासको वातावरण अझै पनि बनिरहेको छैन। त्यसैले गङ्गामायाले 45-45 दिनसम्म अनसन बस्दाखेरि पनि उहाँले चाहिँ 10 दिनको निम्ति चाहिँ स्थगित गर्छु, उहाँले तोड्नु भएको छैन। हेर्नुहोस्, 10 दिनसम्म पनि उहाँ खालि यो ग्लुकोज पानीहरू अथवा तपाईँको तरल पदार्थहरू मात्रै लिएर बस्ने र 10 दिनसम्ममा पनि केही कुराहरू निक्लिएन भने अथवा केही खास उपलब्धि हुने खालको कुरा देखिएन भने अथवा केही रिजल्ट आउने छाँटकाँट देख्नु भएन भने 10 दिनपछि फेरि अनसन बस्नु भनिरहनु भएको छ।
अथवा आश्वस्त हुन सक्नु भएन भने होइन?
हेर्नुहोस्, र यसमा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तो अब गङ्गामायाको जीवनको रक्षा हाम्रो सरकारको कुरा चाहिँ के हो छ भन्छु भने अनसनकारीहरूको अथवा जो सत्याग्रहमा बस्नुभएको छ उहाँहरूको जीवन रक्षाको कुरा चाहिँ हाम्रो प्राथमिकताको कुरा हो। जस्तै गङ्गामायाको जीवन रक्षाको कुराको लागि हामीले पहल गऱ्यौँ र गोविन्द केसीको पनि जीवन रक्षा हुनुपर्छ भनेर उहाँहरूलाई पनि हामीले सशक्त रूपमै साथ दियौँ। तपाईँले जस्तै अब बालुवाटारमा हामी गएनौँ होला अथवा तपाईँको यो जति पनि गोविन्द केसीको पक्षमा जस्तै अब यो सोलिडारिटी फर गोविन्द केसी भन्ने र यो गङ्गामाया बचाउ अभियान भनेर हामीले संयुक्त रूपमै हामीले कार्यक्रमहरू पनि गरिरहेका छौँ र संयुक्त रूपमै हामी गइरहेका छौँ।
होइन, कतिपय अवस्थामा चाहिँ प्रधानमन्त्रीमा अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री जोसँग सम्बन्धित छन् विभागीय रूपमा मागहरू होइन, त्यहाँ पुगेर यी कुराहरू चाहिँ सम्बोधन यसरी गर्यो भनेदेखि समाधान निस्किन सक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ एउटा व्यक्तिको जीवनमाथि खेलवाड गर्न चाहिँ सरकारले राज्यले मिल्दैन भन्ने कुरा तपाईँहरूले सम्बन्धित ठाउँमा ध्यान आकर्षण गरायो भने बाहिर गरिने प्रदर्शनहरूभन्दा प्रभावकारी हुन्थ्यो कि?
अब त्यो सम्बन्धित ठाउँमा जाने कुराहरूमा तपाईँलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने उहाँ नै प्रधानमन्त्री पहिला हुँदाखेरि हामीहरूले उहाँसँग भेट्ने समय माग्दाखेरि उहाँले तत्कालै दिन, तत्काल नभए एक दिन अथवा दुई दिनभित्रमा उहाँले दिनुहुन्थ्यो। त्यो अर्जेन्सी हेरेर तत्काल कहिले दिनुहुन्थ्यो भने कहिले चाहिँ तपाईँको एक दुई दिन समय पनि लाग्थ्यो। तर तपाईँलाई म भनौँ, हामीले 2-2.5 महिनादेखि यिनै इस्युहरूलाई राख्नको निम्ति हामीले प्रधानमन्त्रीसँग भेट्नको निम्ति हामीले बारम्बार अनुरोध गऱ्यौँ। तर मलाई थाहा छैन के कति कारणले आजको प्रधानमन्त्री र हिजोको प्रधानमन्त्री जो केपी शर्मा ओली हुनुहुन्छ, उहाँ पहिला पनि प्रधानमन्त्री हुँदा र अहिलेको प्रधानमन्त्री हुँदामा के फरक उहाँमा आयो भन्ने कुरा म यसै भन्न सक्दिनँ। तर हाम्रो अहिले जुन हामी नागरिकहरूको, नागरिक समाज भन्नुहोस् अथवा हामी मानवाधिकार कर्मीहरूलाई चाहिँ उहाँले जुन एउटा त्यो समयमा जुन एउटा उहाँले भन्नुहोस् एउटा रेकग्नाइज गर्ने भनिन्छ नि, त्यो रेकग्नाइज जुन गर्नुहुन्थ्यो त्यो चाहिँ अहिले गरिरहनु भएको छैन।
भनेको रेस्पोन्स तपाईँहरूलाई भइराखेको छैन, तपाईँहरू जाने प्रयत्न गरिराख्नु भएको छ।
एकदमै हामी गरिराखेको छौँ।
डाक्टर कार्कीतिर कुरा गर्छु म।
हजुर
तपाईँहरू प्रधानमन्त्रीकोमा जानुभयो, प्रधानमन्त्रीको मनोविज्ञान यसो प्रस्तुति हेर्दाखेरि तपाईँहरूले चाहिँ डाक्टर केसीका माग सम्बोधन गर्न उहाँ तयार हुनुहोला वा उहाँ फेरि पनि अडानमै हुनुहुन्छ भन्ने के पाउनु भएको थियो?
हजुर, होइन, सबैभन्दा पहिले त अघि मैले भने नि, हामीले 72 घन्टाको अल्टिमेटम दिइसकेपछि त्यतिखेर सरकारबाट कुनै पनि स्टेप फरवर्ड गरिएन होइन। अब त्यसबाट पनि अब गभर्मेन्ट सिरियस छैन भन्ने कुरा बुझिन्छ होइन भने तपाईँले आजको डेमा म त के भन्छु भने अहिले प्राइम मिनिस्टरले चाहेको खण्डमा अहिले भर्खरै राइट now अहिले सरकारको प्रतिनिधि तोकेर वार्ता टोली बनाउनलाई के गाह्रो छ? के कुराले रोकिराखेको छ कि एउटा वार्ता टोली बनाउनलाई? अहिले एउटा वार्ता टोली बनाएर गोविन्द केसीको प्रतिनिधिहरू र नेपाल मेडिकल एसोसिएसनले जहिले पनि भनेको छ कि हामी मध्यस्थकर्ताको भूमिका खेल्न चाहन्छौँ, सक्छौँ, खेलिदिन्छौँ र हामी यसलाई जुन डेडलकको स्टेट छ अहिले त्यो डेडलकलाई हामी के भन्छ एउटा निकास दिन चाहन्छौँ। र अहिले आज यतिखेरै पनि अहिले हामी कुरा गर्दा गर्दै पनि वार्ता टोली बनेको खण्डमा अहिले नै वार्ता सुरु हुन सक्छ र त्यसले एउटा निकास दिन सक्छ। तर वार्ता टोली हामीले त्यो 72 घन्टाको अल्टिमेटम दिइसकेपछि धरनाको कार्यक्रमहरू गरिसक्दाखेरि पनि हामीले यति दिन पर्खिँदाखेरि पनि कुनै पनि सरकारको तर्फबाट निकास दिने खालको ठोस कदमहरू नआइसकेपछि अनि अब अझै हामी कसरी अगाडि बढ्ने, अब हाम्रो बाध्यताका कुराहरू आउँछन् त्यस पछाडि, हाम्रो त्यो रहरका कुराहरू होइन। त्यस कारणले गभर्मेन्ट अहिले पनि म सिरियस देख्दिनँ, किनभने वार्ता टोली बन्ने कुनै पनि छाँटकाट मैले देखिरहेको छैन, अहिलेसम्म कुनै पनि हामीलाई खबर आएको छैन। तर चाँडोभन्दा चाँडो गभर्मेन्टले, किनभनेदेखि हेर्नुहोस्, डेमोक्रेसी भनेको डेमोक्रेसीमा कसैलाई पनि आफ्नो कुराहरू राख्ने के भन्छ राइट छ, वाक स्वतन्त्रता छ, प्रेस आज डेमोक्रेसी भएको कारणले गर्दा आज हामी यसरी फ्रिली कुरा गर्न सकिरहेको छौँ, हिजो कुरा यो अवस्था थिएन। त्यसको लागि तपाईँले भन्नुहुन्छ भने मेडिकल एसोसिएसन 2007 सालमा जन्मेको हो है, र पहिलेदेखि अहिलेसम्म आइराख्दाखेरि डेमोक्रेसीको लागि फाइट गरेको एउटा पुरानो संस्था हो। र हामीले पापड सञ्जाल जो छ त्यसले जहिले पनि 46 साल होस् 62 साल होस्, जब हामी सडकमा आएपछि डेमोक्रेसीहरू आएको छ र हामी डेमोक्रेसीको लागि लड्छौँ पनि। र एउटा
होइन, त्यो नेचुरल प्रोसेस तपाईँहरूले डेमोक्रेसीका लागि गरेको योगदान एउटा ठाउँमा सकारात्मक रूपमा मूल्याङ्कन त्यसको हुने नै छ। तर यो समय छ नि, लोकतान्त्रिक विधिबाट निर्वाचन भएको छ, निर्वाचनबाट बहुमत प्राप्त गरेको सरकार, त्यो पनि 2/3 बहुमतको सरकार छ। यो बेला पापड चाहिँ आन्दोलनमा निस्क्यो आजदेखि, होइन?
कारण के छ त तपाईँले बुझ्नु पर्यो नि। त्यस्तै जब सरकार कुनै पनि देशमा नि नेचुरल लाग्नु पर्यो, किनभनेदेखि म तपाईँलाई नेचुरल कसरी लाग्ने म बनाउँछु भने कुनै पनि राज्यले 2/3 बहुमत पायो भनेर निरङ्कुश बन्ने अधिकार काहीँ पनि छैन र डेमोक्रेसीमा आफ्नो कुराहरू स्वतन्त्र रूपले राख्ने अधिकार छ।
यो नेचुरल लागिरहेको छैन नि त।
र गोविन्द केसी रेलिङ तोडेर बसिरहनु भएको छैन, उहाँ सत्याग्रह गरेर बसिरहनु भएको छ र आफ्नो कुरा प्रजातन्त्रको सुन्दर पक्ष भनेको त्यही हो कि उहाँले त राम्रो कडी, उहाँले त तोडफोड होइन कि बसेर कसैलाई हार्म नगरिकन आफैलाई हार्म गरेर आफ्ना कुराहरू सुन्दै भनेर राख्नु भएको छ। ठिक छ, उहाँले राखेका मागहरूमा जायज छन् जायज छैनन् त्यसमा वार्ता टोली बसेर छलफल गर्नु पर्यो, विज्ञ टोलीहरू राख्नु पर्यो, के थप्नु छ घटाउनु छ त्यो गर्नु पर्यो। तर कसैले माग राख्दैमा उसलाई पेलेर लानुपर्छ भने त डेमोक्रेसी भएन। त्यो 2/3 छ भन्ने बित्तिकैमा तानाशाह त हुन पाइँदैन एउटा कुरा। अर्को कुरा जुन 2/3 2/3को कुरा सुन्छु नि म, 2/3 पनि यो पार्लियामेन्टभित्र हो कि पार्लियामेन्ट बाहिर आउनुभयो भने तपाईँले भोटकै हेड टु हेड काउन्ट गर्नुभयो भने नेपालको टोटल भोट कास्ट भएको हेर्नुहुन्छ भनेदेखि त टाउको जुन हामीले प्रत्यक्ष राष्ट्रपति हुने खालको कुरा गर्ने हो भने नि त 2/3 त भोट त बाहिर अरू सबै पार्टीहरू मिलाउने हो भने त 1/3 मात्रै भोट अहिलेको सरकारकोसँग छ होला होइन। ठिक छ, पार्लियामेन्ट्री सिस्टम हुन्छ, पार्लियामेन्टभित्रमा त्यो डेमोक्रेसीको पद्धति हो, बहुमतलाई मान्नुपर्छ, तर त्यो भन्दैमा त्यसको आडमा त पेलेर जाने होइन, त्यसलाई घमण्ड गर्ने निरङ्कुशतिर त जान पाइँदैन।
त्यो त डेमोक्रेसीको पार्ट हो नि, उसले त यहाँ त अपोजिसनको कुराहरू पनि सुनिन्छ।
होइन, यहाँ प्रधानमन्त्रीले विगतदेखि भन्दै आएको भनेको यो प्रजातन्त्र कसैले किस्तीमा राखेर दिएको होइन, यो हामीले सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो र यसलाई कसरी जोगाउनुपर्छ, यसलाई कसरी अगाडि बढाउनुपर्छ भनेर कुनै पण्डितले सिकाइराख्नु जरुरी छैन भनेर उहाँले भनिराख्नु भएको छ। तर परिस्थिति चाहिँ कस्तो छ भने जसले पनि अहिले चाहिँ सिकाइराखेको जस्तो देखिन्छ, त्यो अवस्था कसरी आइरहेको छ?
सबैले सिकाउनु पर्ने बाध्यता किन भइदियो भनेदेखि त्यही कुरा उहाँबाहेक अरू सबैले अहिले धेरैजना सिकाउन आउनुपर्ने कारणै के हो भनेदेखि चाहिँ प्रजातन्त्रको प्र्याक्टिसै भइदिएन यो मुलुकमा। सायद यो जुन प्रजातन्त्र रियल प्र्याक्टिकली यो देशमा मुलुकमा सबैले प्रजातन्त्र छ, आफ्नो हक अधिकार राख्न पाइन्छ भन्ने कुरा फिलिङ भइदिएको भएदेखि त्यो अवस्था आउँदैन थियो। उपकुलपतिलाई समातेर कुनै तरिकाले त्यहाँबाट एयरपोर्टबाट लगिन्छ, हाम्रो डक्टरलाई वीर हस्पिटलबाट थर्काएर के भन्छ ट्रमा सेन्टरबाट के भन्छ लगिन्छ।
ट्रमा सेन्टरबाट
अब तपाईँ भन्नुहुन्छ अब प्रजातन्त्र त्यहाँ सिकाउनु पर्ने त अब यहाँ त शिक्षकहरूको त खाँचो हुने भयो नि त यो मुलुकमा।
होइन, जस्तो ट्रमा सेन्टरबाट डक्टरले आफ्नो काम गरिराखेका बेला त्यहाँबाट कतै बोलाइन्छ, त्यो पनि विभागीय मन्त्रालयले पनि होइन, होइन? त्यसपछि बोलाएर पनि कसले भेट्ने बनाएर बोलाएको हुन्छ, अर्कै मान्छेले भेट्छ। यो सन्दर्भमा चाहिँ मेडिकल एसोसिएसन अलिक खबर बेखबर बस्यो कि क्या हो?
होइन, यो तपाईँ बेखबर हुनुभयो, किन भन्दाखेरि हामीले प्रेस विज्ञप्ति निकालिसकेका छौँ। प्रेसमा हाम्रो कतिवटा आर्टिकल्सहरू आइसकेको छ, न्युजहरू आइसकेको छ। यसमा हामीले कडा रूपमा
बरु आर्टिकल चाहिँ अरू हेरेँ मैले,
प्रतिवाद गरिसकेका छौँ। र हामीले जस्तै नेपालमा बसिरहेका डक्टर यसै त असुरक्षित छन् होइन, हामीलाई विभिन्न नाममा बेला बेलामा तोडफोड भइरहेको छ भने राज्यले सुरक्षा दिनुपर्छ भनेर हामीले योभन्दा अघिल्लो शेरबहादुर देउवाको सरकारसँग दसैँको ताका ठुलो आन्दोलन गरेर हामीले चाहिँ जेल विदाउट बेल हुनुपर्छ, कुनै पनि स्वास्थ्य संस्था तोडफोड गर्न पाइँदैन भन्ने कुरामा जेल विदाउट बेलको जुन प्रोसेस गइरहेको बेला हामी राज्यसँग सुरक्षा मागिरहेको बेलामा राज्यले नै हामीलाई थर्काउँछ, राज्यले नै हामीलाई सुरक्षा दिनुको सट्टामा उल्टै के भन्छ एउटा उसमा भनौँ न किडन्याप गरेको शैलीमा उठाएर लिएर गइन्छ र थर्काएर एक घन्टा राखेर पठाइन्छ भने त्यसको बारेमा त नेपाली मेडिकल एसोसिएसनले चुप लाएर बस्न सक्दै सक्दैन।
यहाँ त थर्काउने नागरिकलाई त्यसरी लाने कुरा भन्दा पनि अर्को डेन्जर कुरा त डक्टरलाई डक्टरको कामलाई यसरी गर भनेर निर्देशन दिने काम भयो भनिएको छ।
हजुर, हो, त्यति मात्र नै गलत काम। डक्टरलाई डक्टर काम सिकाइदिए त हुन्थ्यो मतलब सैद्धान्तिक हिसाबले, तर गलत काम यो काम गर होइन भने ठिक पार्छौँ। हाम्रो डाक्टर साहबले तिमीले गोली हान्न सक्छौ भने हान, म गोली थाप्न तयार छु, तर म यो गलत काम गर्दिनँ। आज 30 वर्ष बितिसक्यो मैले काम गरेको, तर 30 वर्षको दौरान मैले आजसम्म गलत काम गरेको छुइनँ भने आज तिमीले गोली हान्छौ भने गोली हान र म गोली थाप्न तयार छु भनेर आफ्नो ओपिडीमा भनिसकेपछि फेरि उसले अनि त्यहाँबाट अर्को 10-12 जना लिएर आएर त्यसपछि मन्त्रालयकै गाडीमा हालेर उहाँलाई लिएर गइएको छ। भन्न खोजेको अब तपाईँ अघि भन्नुभयो भने प्रजातन्त्र छ त यो मुलुकमा, डक्टर फ्रीली एउटा प्रोफेसनलले काम गर्न सक्ने अवस्था छ, पापड किन मैदानमा आउँदैन? तपाईँलाई आज पत्रकार तपाईँ हुनुहुन्छ, मेरो इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँलाई मैले गन पोइन्टमा यो क्वेसन सोध अथवा यो के भन्छ सम्प्रेषण गर, होइन भनेदेखि ठिक पार्छु भनेपछि त पत्रकारिताको तपाईँको राइट्स, त्यस पछाडि आएर प्रजातन्त्रको सुन्दर पक्ष, पेसाको अस्मिता कहाँ रह्यो त?
पेसाको अस्मिता
र म केवल डक्टरको बारेमा भनिरहेको छु नि, हरेक प्रोफेसन, जस्तै अस्ति प्राध्यापकको कुरा आयो उपकुलपति भने कोही पनि अछुतो रहँदैन। हेर्नुहोस्, यसले टिप अफ the iceberg भने जस्तो तपाईँको एउटा रुखमा फलेको आँप अथवा चाख्नको लागि एउटा आँप टिपे पुग्छ, त्यसले सम्पूर्ण चिज बताउँछ।
त्यति डेन्जर अवस्था भइसक्यो, त्यसपछि सरकारका प्रति मूल्याङ्कन गर्ने स्थिति चाहिँ भइसक्यो भन्ने लाग्छ।
होइन, दिन प्रतिदिन अब कहिलेसम्म कुट्ने त, अब कहिलेसम्म कुट्ने, गोली नै खाइसकेपछि अब गर्ने हो भने त मलाई थाहा छैन, तर हप्ता दिन 10 दिनमै तपाईँले एक एकवटा चिजहरू देख्दै आइरहेपछि कहिलेसम्म के कुन दुर्घटनाको लागि हामीले कुर्ने हो त्यो के भन्छ कन्क्लुजन निकाल्नलाई।
चरण प्रसाईजी, अवस्था यस्तै हो, बहुत डेन्जर अवस्था उहाँले बताउँदै हुनुहुन्छ कि प्रजातन्त्रको अभ्यास भएन, प्रजातन्त्र विपरीतका अभ्यासहरू सुरु गरिए, त्यस्तो महसुस तपाईँहरूले पनि गर्नुभयो?
एउटा कुरा के छ भने रमेशजी, यो जुन अहिले घटनाक्रमहरू जसरी विकसित हुँदैछ यो ठिक ढङ्गबाट चाहिँ हाम्रो लोकतन्त्र जुन हामी भन्छौँ त्यो अगाडि बढिरहेको छैन। 2/3 मतले अथवा 2/3 को एउटा समर्थनबाट यो सरकार अवश्य पनि बनेको छ, त्यसमा दुई मत छैन। तर एउटा कुरा के छ भन्नुहुन्छ भने यो सरकारले भन्नुहोस् अथवा 2/3 मत पाउने जुन पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी जसलाई भनिन्छ नेकपा, उहाँहरूले चाहिँ 2/3 सम्मान राख्न सक्नु भएन। मेरो निष्कर्ष है, 2/3 पाउँदाखेरि चाहिँ त्यसको सम्मान गर्न उहाँहरूले सक्नु भएन। यो किन सक्नु भएन भन्नुहुन्छ भने जनताहरूले त्यत्रो आघात विश्वासका साथ होइन, एकदमै त्यत्रो उनीहरूले पुरा विश्वासका साथ जुन एउटा मत दिएका थिए त्यो मत बदलामा चाहिँ जनताहरूको अधिकारको कुरा होइन, जनतालाई गर्नुपर्ने सम्मानको कुरा, जनताको मौलिक हकका जुन कुराहरू छन् त्यसको संरक्षण गर्नलाई चाहिँ प्रतिबद्ध हुने जुन एउटा उसले चाहिँ आफ्नो कामहरूबाट देखाउन सक्नु पर्थ्यो होइन, एउटा तपाईँको यो सरकारको जुन एउटा सञ्चालन शैलीबाट देखाउन सक्नु पर्थ्यो त्यो देखाउन सक्नु भएको छैन। यो बडो दुःखसँग भन्नुपर्छ। म यो किन पनि भनिरहेको छु भने उहाँहरूले दुई तिहाईलाई चाहिँ सम्मान गरेको भए सायद यो आजको जुन अवस्थामा हामी पुगिरहेका छौँ नि, यो हामीले भोग्नुपर्ने थिएन होला। म तपाईँलाई एउटा उदाहरण दिउँ। यो जस्तै अहिले विभिन्न ठाउँमा निषेधित क्षेत्रहरू तोकेको छ अथवा सीमित क्षेत्रमा मात्रै गएर चाहिँ तपाईँको आफ्नो कुराहरू भन्ने अथवा भेला हुने भनेर चाहिँ एउटा आदेश जस्तो जारी भएको छ। त्यो चाहिँ तपाईँको यो संविधानको यो मौलिक हकको 17 नम्बरको जुन मौलिक धाराको यो ठिक विपरीत छ।
स्वतन्त्रताको हो
हेर्नुहोस्, यो एउटा नागरिकको स्वतन्त्रताको जुन हक हो त्यसको ठिक विपरीत छ। यो किन पनि विपरीत छ भन्नुहुन्छ भने तपाईँको एउटा नागरिक होइन, उनले चाहिँ जस्तै अब यो मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता र यो अन्य प्रकारका जति पनि एउटा शान्ति व्यवस्था खलल पार्ने किसिमका कुराहरूलाई चाहिँ एउटा कानुन बनाएर है, त्यो पनि एउटा चाहिँ तपाईँले सबैले स्वीकार्य अथवा त्यो चाहिँ औचित्यपूर्ण एउटा कानुन बनाएर मात्रै त्यो लागू गर्न सक्छ। तर अहिले कानुन पनि बनाएको छैन। यो कानुनै नबनाइकन एउटा
होइन, कानुन त विद्यमान छँदैछन्। फेरि यो निषेधित क्षेत्र अहिले सरकारले विस्तार गरेको हो। निषेधित क्षेत्र त सिंहदरबारका गेटहरूमा, राष्ट्रपति कार्यालयको आसपासमा, पुलिस हेडक्वार्टर होइन, त्यस्ता ठाउँहरू निषेधित क्षेत्र त आफै छँदैछन्। विस्तारित गरेका सम्बन्धमा मात्रै प्रश्न उठाउनु पर्ने होइन।
होइन आफै छन् भन्ने कुराहरू भन्दा पनि त्यो चाहिँ मानिआएको हो। जस्तै तपाईँले जुन एउटा कानुनको कुरा गर्नुभयो, यो शान्ति सुरक्षाको सुव्यवस्था गर्नको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ सरकारले जुन रोक लगाउने भन्ने कुरा छ, यो संविधान अन्तर्गत चाहिँ होइन। यसले चाहिँ कानुनै बनाउनु पर्छ होइन। यसले जुन एउटा बन्देजको व्यवस्था गरेको छ त्यसलाई हारेर राखेर चाहिँ उसले कानुन बनाउनु पर्छ र त्यो कानुनका आधारमा निर्देशन दिने अथवा नियम बनाउने कुराहरू त्यो गर्ला। म यहाँ जोड्न खोजेको मैले के भनेको भन्नुहुन्छ भने जस्तै अस्ति योभन्दा गत हप्ता भन्नु हामीहरू 10-12 जनालाई पक्रेर लिएर गइयो होइन। हामीलाई त्यो माइतीघर मण्डलामा हामीले यो गङ्गामाया बचाउ अभियान र डाक्टर केसीको चाहिँ यो जीवन रक्षाको निम्ति भनेर हामी त्यहाँ मण्डलामा जान खोज्दाखेरि हामीलाई पक्रेर लिएर गइयो होइन। 12 जना हामीलाई पक्रेर लिएर गइयो। लिएर गएर अनि उहाँहरूले अब तपाईँहरू जानुहोस् भनेर भन्नुभयो। अनि मैले के भने भन्नुहुन्छ भने तपाईँले हामीलाई किन ल्याउनु भयो र अहिले फेरि जानुहोस् किन भन्ने हुनुहुन्छ? हामीले गलत कुरा गरेको भए, गलत काम गरेको भए तपाईँले हामीलाई कारवाही गर्नुपर्छ, किनभने हामी त्यो कारवाहीको भागी हामी हुनुपर्छ। यदि हामीले गलत कुरा गरेको भए, यदि राज्यको चाहिँ कानुन हामीले तोडेको छ भने तपाईँले गलत छौ तिमीहरू भनेर त्यो तपाईँले कारवाही गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँलाई हामी जुन यो निषेधित क्षेत्र भनेर जुन हिसाबले पक्रिएको थियो त्यो हिसाबले तपाईँलाई कारवाही गर्न सक्दैनौँ, सक्दिनँ, किनभने त्यो निषेधित क्षेत्र लागू गर्ने भनेको साउन 1 गतेदेखि हो। तपाईँहरूलाई अगाडि नै हामीले पक्ड्यौँ, एउटा आदेशको भरमा मात्रै पक्रेको हो, त्यो खास त्यो कानुनको आधारमा होइन। त्यसैले त्यो कानुन अन्तर्गत चाहिँ निषेधित क्षेत्र तोडेको भनेर चाहिँ हामी त्यो कानुन लगाउन सक्दैनौँ
त्यसो भएदेखि आदेशबाट चलिरहेको रहेछ होइन।
आदेशबाट। र अर्को कुरा के छ भन्नुहुन्छ भने, र मैले भने तपाईँले यहाँ ल्याइसकेपछि तपाईँले कारवाही गर्नुपर्छ, किनभने मैले एउटा नागरिक भएर, एउटा म जिम्मेवार नागरिक भएर मलाई किन ल्याइयो भन्ने कुरा मलाई पनि थाहा पाउनुपर्छ, मैले पनि थाहा पाउनुपर्छ भनेर भन्दाखेरि तपाईँलाई सार्वजनिक अपराध अन्तर्गत त्यो शान्ति सुरक्षा त्यो खलबलाउने कार्य गरेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ लिएर आएको उसमा चाहिँ हामी गर्न सक्छौँ र त्यसको निम्ति तपाईँलाई सिडिओ कार्यालयमा लानुपर्छ म्याद थप गर्नको निम्ति। फेरि तपाईँ मानवाधिकार कर्मीहरू तपाईँहरूलाई हामी त्यसै राख्न सक्दैनौँ, म्याद थप गरेर राख्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँ मैले भने ठिक छ, यदि तपाईँले एउटा जुन हिसाबले ल्याउनु भएको त्यो कारणले चाहिँ तपाईँले राखिरहनु भएको छैन अथवा कारवाही गरिरहनु भएको छैन, तर झुटा चाहिँ एउटा आरोप लगाएर तपाईँ कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, नागरिकलाई त्यही सन्देश जान्छ, तपाईँहरूको कस्तो किसिमको राज्य व्यवस्था छ भन्ने कुरा त्यही सन्देश जान्छ।
भनेको समातेर लाने प्रहरी पनि त्यस्तो निरीह अवस्थामा छ।
त्यो र उहाँहरूले चाहिँ त्यो गर्न सक्नु भएन। मैले भनेको तात्पर्य के छ भने यो आदेशको भरमा होइन, त्यो प्रहरीहरू भनेको अथवा जो प्रहरी निकायका जुन व्यक्तिहरू अफिसरहरू भनेको त उहाँ त ल इन्फोर्समेन्ट एजेन्सी हो, कानुनले गाइड गरेर उहाँहरूले काम गर्ने हो। कुनै व्यक्ति चाहे त्यो मन्त्री होस्, त्यो राजनीतिक पार्टीको कुनै शीर्षस्थ नेता होस्, उनले आदेश दिएर त काम गर्ने होइन नि त। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो सुशासन जुन हामी कुरा गरिरहेका छौँ, विधिको शासनको कुरा गरिरहेका छौँ, कानुनी शासनको कुरा गरिरहेका छौँ, त्यो स्थितिमा चाहिँ हामी छैनौँ। त्यो नहुनुको कारण चाहिँ 2/3 समर्थन पाएको सरकारले त्यसको सम्मान नगरेको हो भन्ने मेरो आफ्नो चाहिँ निष्कर्ष हो।
तपाईँहरूको बुझाइ। डाक्टर कार्की, तपाईँहरू आजदेखि त सडकमा निस्किनु नै भयो, सरकारलाई देखो अल्टिमेटम पनि सकियो, तपाईँहरू निस्किनु भयो।
हजुर।
तपाईँहरू आज निस्किसकेपछि भोलिदेखिको अवस्था के होला? अब
यस्तो छ, हामी अब आज त हाम्रो के भन्छ यो जुन मण्डलामा एउटा भेला, डाक्टर्सहरूको भेला र डाक्टर गोविन्द केसीको सत्याग्रहलाई टुङ्ग्याऊ भन्ने कुरा सरकारलाई दबाब दिने एउटा कार्यक्रम हो। तर अब हामीले अघि हामीले भने जस्तो बिरामीलाई असर नपर्ने गरिकन 1 घन्टाको धरना कार्यक्रमलाई निरन्तरता दिएका छौँ आजसम्म। अब भोलि पश्चात हामी के गर्छौँ, हाम्रो कार्यकारिणी बैठक बसेर अब योभन्दा अगाडिका कार्यक्रमहरू हामी तय गर्छौँ र मोस्ट लाइकली योभन्दा अब हामी एक स्टेप अगाडि जान्छौँ। किनभनेदेखि गोविन्द केसी डाक्टर साहब
त्यो एक स्टेप अगाडि भनेको चाहिँ स्वास्थ्य संस्थाहरूबाटै सुरु हुने हो।
हेर्नुहोस्, अब हामी त स्वास्थ्य संस्थासँग काम गर्ने मान्छेहरू हौँ, त्यस कारणले हाम्रो रिलेसन भनेकै स्वास्थ्य संस्था बाहेक अरू केही पनि छैन हाम्रो हातमा। र के छ भने डाक्टर गोविन्द केसी हाम्रो नेपाल चिकित्सक सङ्घको आजीवन सदस्य हो र उहाँ आज 15 दिन भइसक्यो जुम्लामा बसिरहनु भएको छ र यसपालिको अनसन अलिकति भिन्न खालको छ, किनभने पहिले काठमाडौँमा बस्नु र अहिले जुम्लामा बस्नुमा फरक छ। र पहिलो कुरा त उहाँलाई सुरुमा के भन्छ, अब उहाँ मानव अधिकार कर्मी नै यहाँ हुनुहुन्छ कि उहाँलाई सुरुमा अनसन बस्नुभन्दा अगाडि ब्लड चेक गर्छु भन्दाखेरि ब्लड चेक गर्न पनि दिएन। त्यो कहाँसम्मको अधिकार वञ्चित हो? कोही कोही मान्छेले म रगत चेक गर्छु भन्दा नपाउने यो मुलुकमा
स्वास्थ्य सेवा त फेरि आधारभूत
चिज भनेर संविधानले भनिरहेछ होइन, तर यो सबै कागजको खोस्टामा रह्यो होइन।
भनेको छ, मौलिक हकमै व्यवस्था गरिएको,
त्यस पछाडि आएर दोस्रो कुरा उहाँ अनसन नबसिकन अनसन बस्ने ठाउँमा जाँदा जाँदै मलाई समातेर लगेर कबड हलमा राखियो। कबड हल भनेको अब त्यहाँको जुम्लाको कबड हल, ठुलो कबड हल जहाँ ब्याडमिन्टन स्याडमिन्टन खेल्ने ठाउँ, परिवारले अब के भन्छ त्यो फोहोर गर्ने ठाउँ र चिसो जुम्लाको त्यो त्यस्तो ठाउँमा उहाँ 4-5 दिन बसिसकेपछि हाम्रै मेडिकल एसोसिएसनको त्यहाँ उपाध्यक्ष डाक्टर प्रवीण गिरीको टोलीले उहाँलाई त्यहाँको निषेधाज्ञा तोडेर लगेर हस्पिटल लगेपछि उहाँलाई एकदमै साह्रो छाती दुखेको थियो र उहाँ लगेर उहाँको जीवन रक्षा त्यो बेलामा एकपल्ट भयो, नत्र भने अर्को दुर्घटना त्यतिखेरै भइसक्थ्यो। र त्यहाँ अब त्यो जुन प्रतिष्ठानमा उहाँलाई कर्णाली प्रतिष्ठानमा राखिएको छ, आइसियु छैन, त्यस पछाडि आएर त्यहाँ ब्लड कल्चर हुँदैन, त्यहाँ सोडियम पोटासियम हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ विज्ञ काठमाडौँको जस्तो विज्ञ डक्टर्सहरू धेरै हुनुहुन्न, मल्टिडिसिप्लिनरी फेसिलिटिजहरू छैन। त्यो भएको कारणले गर्दाखेरि र वेदर अहिलेको र उहाँलाई अहिले गाह्रो भएर अहिले पानी झमझम परेर बादल लाग्यो भनेदेखि 2-4 दिन प्लेनै नचढ्न सक्ने, हेलिकप्टर उड्न नसक्ने अवस्था र सम्बन्ध कम्युनिकेसनका सम्बन्ध हुन्छ नि, सञ्चार माध्यमहरू पनि कम्युनिकेट बन्द हुन सक्ने अवस्था, त्यो तरिकाले गर्दाखेरि हामी अलिकति अझ सिरियस छौँ यो इस्युमा। र उहाँको पहिलेको भन्दा अहिले हेल्थ एकदम डिटोरेट हुँदै गएको कारण त्यो पनि हो। र त्यो कारणले गर्दाखेरि एउटा चिकित्सक सङ्घको आजीवन सदस्य मरेर टुलु टुलु हामी हेरिरहने बस्न सक्ने अवस्था आउँदैन। त्यसको लागि हामीले योभन्दा एक स्टेप अगाडि यदि राज्यलाई झकझकाउनको लागि होइन र एउटा वार्ता टोली बनाएर निकास दिनको लागि हाम्रो साथी मरिरहेको हेर्न हामी सक्दैनौँ र एक स्टेप हामी अगाडि जानुपर्ने बाध्यता हाम्रो हुनसक्छ।
त्यो भनेको स्वास्थ्य सेवा प्रभावित हुन सक्छ, थाल्छ अथवा,
स्वास्थ्य प्रभावित हुन थाल्छ, तर यसमा हामीले के बुझ्नुपर्छ भने बिरामीलाई हामीले मार्का सकभर पार्न खोज्दैनौँ। हामी के गर्न चाहन्छौँ भने हामीले सबैभन्दा पहिले त मलाई के लाग्छ भने बिरामीहरू नै यसको पक्षमा रहनुहुन्छ, किनभने यसपालिको डाक्टर गोविन्द यसपालि होइन यो 15वटा जुन आन्दोलनमा बस्नु भएको छ डाक्टर केसी, उहाँले डाक्टरको हकित अधिकारको लागि लडिरहेन, नेपाली जनताको लागि लडिरह र यहाँ डाक्टरको तलब बढाऊ, डाक्टरलाई सेवा सुविधा बढाऊ अथवा यहाँको सुरक्षा देऊ भन्ने भन्दा पनि नेपाली जनताले त्यो जुम्लामा बसेका जनताले पनि सेवा सुविधा पाउनु पर्यो। जुम्लामा का गरिब जनता जो छन् उनीहरूले पनि जिएनदार छन् भने मेडिकल साइन्स छिर्न पाउनु पर्यो। भनेपछि मलाई के लाग्छ भने नेपाली जनताले यो आन्दोलनलाई पनि साथ दिनुहुनेछ र हामीले भनिहाल्यौँ उहाँहरूलाई सकभर असर नपर्ने खालको होइन त्यस्तो खालको कार्यक्रमहरू गर्न खोज्छौँ। र म
तर उत्कर्ष भनेको त प्रभावित हुने नै हुँदो रहेछ।
प्रभावित हेर्नुहोस् बाध्यता हुने प्रभावित अब भनौँ न एउटा मैले अघि तपाईँलाई पहिलोचोटि सोधेँ नि, एउटा वार्ता टोली बनाउन के कुराले रोकेको छ भने किन वार्ता टोली नबनाइदिने?
तपाईँहरूले आन्दोलन थाल्ने अनि बिरामीले उपचार नपाउने, त्यसको जिम्मा चाहिँ कसले लिने?
राज्यले लिनु पर्यो।
किनभनेदेखि हामी हिजोसम्म तपाईँ एउटा कुरा, हामी हिजो त बिरामी हेरेर बसिरहेको मान्छे हो नि,
तपाईँहरूलाई पनि राज्यले त कारवाही गर्न सक्छ, अत्यावश्यकीय सेवा प्रभावित पार्न नपाइने ऐन छ।
त्यो राज्यको अधिकार हो, त्यो राज्यको अधिकार हो, उसले कारवाही गर्न पाउँछ, उसले गर्नुपर्छ। तर कारवाहीमा सँगसँगै मलाई के भन्छु भने कुनै पनि कुर्सीमा तपाईँ बसिराख्दाखेरि जिम्मेवारी सहित पनि आउँछ। कारवाही गर्ने अधिकार त छ, कारवाही गर्नु पर्यो, तर सँगसँगै आफ्नो जिम्मेवार पनि पुरा गर्नु पर्यो। यदि आफ्नो जिम्मेवार पुरा गर्नु भने तपाईँ त्यो नैतिकताको रूपमा त्यो ठाउँमा बस्ने अधिकार छैन। जिम्मेवार पुरा नगर्ने, खालि कारवाही मात्रै गर्ने भन्ने कुरा आउँदैन। त्यो दुइटै दोहोरो तरिकाले आउँछ तपाईँ कुनै कुर्सीमा बस्दा।
अच्छा चरण प्रसादज्यू, अब अवस्था गम्भीर देखिँदैछ।
हजुर,
चिकित्सक सङ्घले आह्वान गरिसकेपछि ओपिडी सहितका सेवाहरू बन्द हुन्छन् अनि बिरामीहरू चाहिँ अपरेसनको डेट कहाँ पुग्छ थाहा हुँदैन, के रोग लागिरहेको हुन्छ, अनि इमर्जेन्सीमा जाने त त्यही निश्चित अवस्थाहरू छन् नि होइन। सामान्य मान्छे इमर्जेन्सीमा गयो भने त्यसको क्यापासिटीले पनि धान्दैन। यति बेला चाहिँ एउटा डाक्टर केसीको बाँच्न पाउने अधिकारको लागि अहिले लडिराखेको अवस्था छ होइन, र उहाँले उठाएका मागहरू सम्बोधनको माग हिसाबले एउटा समूह लडिरहेको छ। अब आम नागरिकहरू पनि आफ्नो आधारभूत अधिकारबाट, मौलिक हकबाट नै वञ्चित हुनुपर्ने अवस्था आउला भन्ने खतरा देखिँदैछ। यस्तो अवस्थामा तपाईँहरू चाहिँ कता लाग्ने, कसको अधिकारपट्टि लाग्ने?
यसमा चाहिँ के छ भन्नुहुन्छ भने रमेशजी, म डाक्टर लोचनज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। डाक्टर केसीको इच्छा पनि सारा स्वास्थ्य सेवाहरू बन्द गरेर आन्दोलन आउनुहोस्, मेरो माग पुरा गर्नलाई तपाईँहरूले समर्थन गर्नुहोस् भन्ने उहाँको इच्छा पनि छैन र होइन पनि, किनभने उहाँले योभन्दा पहिला पनि पटक पटक भन्नुभएको छ, म नागरिकको निम्ति म लडेको मान्छे हुँ, नागरिकको स्वास्थ्य उपचार सुलभ होस्, राम्रो होस् र उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा दूर दराजमा पनि हरेक नागरिकले चाहिँ स्वास्थ्य उपचारको सेवा पाओस् भनेर म लड्छु। र तपाईँहरूले नै यो सेवा सुविधाहरू जति पनि ओपिडीदेखि लिएर अन्य जुन मेडिकल क्षेत्रबाट गर्नुपर्ने जुन एउटा सेवा हो त्यो बन्द गरिदिनु भयो भने त्यो मेरो आन्दोलनको स्पिरिटको बर्खिलापमा हुनेछ भनेर उहाँले पटक पटक पनि भन्नुभएको छ। र अहिले पनि उहाँको इच्छा चाहिँ यो स्वास्थ्य सेवा ठप्प नहोस् भन्ने कुरा हो। र हाम्रो पनि हाम्रो डाक्टर साहब मार्फत, हाम्रो डाक्टर लोचन कार्की मार्फत चाहिँ म आम डाक्टर साहबहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल मेडिकल एसोसिएसनलाई पनि अनुरोध गर्न चाहन्छु, रेसिडेन्सी डक्टरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि सेवा दिनमा चाहिँ त्यसमा तपाईँहरूले अवरोध नगरिदिनुहोस् होइन। आन्दोलन सरकार जवाबदेही भएन, जिम्मेवार भएन भन्दाखेरि तपाईँहरू पनि जिम्मेवार नभइदिनुहोस् है।
गैर जिम्मेवार नबनिदिनुहोस् है। अब सँगसँगै यो तपाईँले भनेको आग्रह सँगसँगै डाक्टर केसीलाई बचाउनका लागि चाहिँ तपाईँहरूको पहल के हुन्छ,
अब हाम्रो पहल अब यो उहाँहरूले जुन थाल्नुभएको जुन दबावमूलक कार्यक्रम हो, त्यो दबावमूलक कार्यक्रममा हाम्रो अवश्य पनि साथ सहयोग जहिले पनि रहन्छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। र अर्को कुरा सरकारलाई जुन गर्नुपर्ने दबावहरू हुन त अघि मैले भने अब डाइरेक्ट प्रधानमन्त्रीले भेट दिने अथवा भेट गर्ने उहाँहरूले नरुचाए पनि उहाँका जो सहयोगीहरू हुनुहुन्छ, उहाँको निकटतम जो व्यक्तिहरू राजनीतिज्ञ अथवा मन्त्रीहरू जो हुनुहुन्छ उहाँ मार्फत हामीहरू चाहिँ विशेष रूपमा चाहिँ पहल गर्छौँ। हाम्रो गङ्गामाया अधिकारीको जुन एउटा माग हो त्यसको माग पुरा गर्नलाई पनि हामीले प्रधानमन्त्रीसँग डाइरेक्टली भेटघाट गर्न नपाए पनि उहाँकै सहयोगीहरू, उहाँ मन्त्रीहरू मार्फत नै उहाँको माग पनि पुरा भयो नै, एक प्रकारले पुरा गर्नलाई सरकार तत्पर भयो। त्यो कारणले गर्दाखेरि त्यही कन्टेस्टमा हामीहरू चाहिँ डाक्टर केसीको एटलिस्ट जीवन रक्षाको निम्ति त्यो मागको सन्दर्भमा के कस्तो छ भन्ने कुरा हाम्रो मेडिकल एसोसिएसन, डाक्टर केसी र सरकारले आफ्नो नेगोसिएसनबाट हुने कुरा हो। तर उहाँको जीवन रक्षा चाहिँ हाम्रो प्रथम एउटा चाहिँ
त्यसका लागि तपाईँहरू लाग्नुहुन्छ।
हामी लाग्छौँ भन्ने चाहन्छु।
डाक्टर कार्की, अब अन्त्यमा हामीसँग समय सकिसकेको छ, अन्त्यमा भनिदिनुहोस् कि अब यो आन्दोलन यता सरकारले वार्ता पनि टोली पनि गठन गरेन, आन्दोलन जारी राख्यो भने तपाईँहरूको अन्तिम स्टेप के हुन्छ?
हजुर, मैले अघि नै भने दुईवटा कुरा हो। एउटा जीवन रक्षाको लागि हामी जे पनि गर्छौँ। हामी नेपाल मेडिकल एसोसिएसन आफै हेलिकप्टर लिएर गएर डाक्टर गोविन्द केसीलाई लिएर आउनुपर्ने स्थिति आयो भने हामी नेपाल मेडिकल एसोसिएसन तयार छ। उहाँको जीवन रक्षाको लागि उहाँ हाम्रो लाइफ मेम्बर हो। उहाँको जीवन रक्षाको लागि जे हदसम्म जानुपर्छ मेडिकल एसोसिएसन जान्छ। आफै हेलिकप्टर लिएर उहाँलाई लिएर आएर कहाँ एउटा त्यो आन्दोलनको हिसाबमा बिरामीलाई असर नपर्ने गरिकन आन्दोलनको कार्यक्रम अगाडि बढ्छ।
एउटा आन्दोलनको हिसाबले
जस्तै हामी तिरपाल लगाएर बिरामीलाई सायद रङ्गशालामा के भन्छ टुडी खेलहरूमा जान्छ होला, तर हामी काम कुनै न कुनै तरिकाले अब बिरामीलाई असर त नपर्ने गरिकन त्यो सायद हामी हस्पिटलभित्र नभएर हस्पिटल बाहिर हामी उपचार दिन्छौँ होला, तर हाम्रो इमर्जेन्सी बाहेक अरूको बन्दसम्मको कार्यक्रम हुन्छ, हाम्रो पुग्छौँ हामी।
त्यहाँसम्म पुग्नुहुन्छ। त्यस्तो अवस्था नहोस्,
जीवन रक्षाको लागि जे जस्तो कदम पनि चाल्छौँ। अब त्यो इमर्जेन्सी बाहेकको बन्द हुनसक्छ, तर बिरामीको हेल्थलाई हामी कन्सर्न छौँ, त्यसको लागि हामी बाहिरबाट पनि सुविधा दिन्छौँ। बाहिर।
हाम्रो आग्रह बिरामीलाई पनि प्रभावित पार्न पर्ने स्थिति नहोस् र डाक्टर केसीलाई बचाउने कुरामा पनि कुनै कम्प्रोमाइज नहोस्।
हजुर, नहोस्। हजुर,
समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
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 दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।